सपोर्ट भन्नाले के बुझिन्छ सबैभन्दा पहिला हामी बुझौँ। सपोर्ट भनेको त्यो लेभल हो जहाँ बायर्सले बजारलाई तल चाहिँ जान दिँदैन, बायर्सले बजारलाई माथि राख्न प्रयास गर्छ के। सपोर्ट भनेको त्यही हो। अनि जब जब सपोर्टतिर मार्केट आउँछ आफै बाउन्स ब्याक हुन्छ के, आफै बाउन्स ब्याक हुन्छ। यो कुरा बुझ्नुपर्छ। सपोर्ट भनेको त्यो लेभल हो जहाँबाट बजार चाहिँ माथि जाने प्रयास गर्छ, तल जाँदैन। बायर्सको साइकोलोजी त्यहाँ स्ट्रङ हुन्छ, बायर्सले आफ्नो एन्ट्रीहरू गर्छन्, पैसा लगाउँछन्, बजार आफै माथि जान्छ। यसलाई ड्र गरेर हेर्दा एकदम सजिलो छ। हेर्नुहोस्, इक्जाम्पलबाट म तपाईँहरूलाई बुझाइदिइरहेको छु। बजार यसरी माथि गयो, माथि गएर एक लेभलबाट सेलिङ आयो, फेरि तल आउँछ। यसरी तल आएर स्विङ हाई एन्ड स्विङ लोमा आएर टच गर्छ। यो जुन लेभल छ यहाँबाट फेरि बजार चाहिँ फर्किन थाल्छ, फेरि ऊ माथि जान्छ। माथि गएर जुन स्विङ हाई उसले बनाएको छ उसलाई टच गरेर, माथिलाई टच गरेर फेरि बजार तल आउँछ। तल आउँदा फेरि यो सपोर्टतिर आएर सपोर्टमा ट्याप गरेपछि फेरि माथि जान कोसिस गर्छ के। बजारलाई यो जुन लेभल छ नि, जुन जोन सपोर्ट गरिरहेको छ, यो जुन लाइन, यसैलाई सपोर्ट भनिन्छ। यसलाई इक्जाम्पलमा हेर्दा तपाईँले प्रष्ट हेर्न सक्नुहुन्छ। 1800 टु 2200 को लेभललाई एकदम प्रष्ट तपाईँले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 1800 र 22को लेभलमा, 2200 को लेभलमा के भयो, सपोर्टको रूपमा कुन जोनले काम गर्यो, एकदम बुझ्न जरुरी छ। इक्जाम्पलले तपाईँहरूले क्लियर पनि भइहाल्नुहुन्छ र प्र्याक्टिस गर्नुहोला। यो जुन जोन छ, यो जुन लेभल छ, यो जुन ट्रेन्ड लाइन छ, यसैले सपोर्टको काम गरेको छ। कसरी यहाँबाट मार्केट आएर तल आयो, फेरि माथि गयो, तल फेरि झऱ्यो र यो यहाँबाट फेरि फर्किन कोसिस गरेको छ, फर्केको पनि छ, यहाँबाट फर्केको छ, यहाँबाट यो मल्टिपल टाइम सपोर्टले काम गरेको छ। यो एकदम सपोर्ट लेभल जुन छ नि, सपोर्ट जोन, यो एकदम स्ट्रङ छ के। यसरी बुझ्नुपर्छ इक्जाम्पलबाट र प्र्याक्टिस गर्नुपर्छ। यही भनेको सपोर्ट हो। अब सपोर्ट चाहिँ कसरी ड्र गर्ने? सपोर्ट ड्र गर्नको लागि दुई तिनवटा रुलहरू तपाईँ फलो गर्न सक्नुहुन्छ। त्यो के हो, म तपाईँहरूलाई यहाँ यो चार्टबाट मैले बनाएको भिडियोबाट बुझ्न सक्नुहुन्छ। सपोर्ट त्यहाँ बनाउनु जहाँ प्राइसले तल गएर फर्किएको छ, स्विङ लो यानि कि swing low. Draw line not zones चाहिँ जहिले पनि लाइन चाहिँ ड्र गर्नु। सपोर्ट एकदमै एक्ज्याक्ट लाइन होइन, बायर सक्रिय हुने एरिया हो त्यो, त्यसैले जोन एरिया बनाऊ त्यो भन्छ। लाइन बनाउँदा अलिक कम काम गरेको हुन्छ, तर जोन बनाउँदा एकदम बेस्ट हुन्छ, जुन म तपाईँहरूलाई बुझाइदिन्छु। कम्तीमा दुई तिन पटक सपोर्टले काम गरेको हुनुपर्छ। दुई तिन पटक लेभलमा दुई तिन पटक छोएर बाउन्स भएपछि, त्यही कुरा मैले भने नि, दुई तिन पटक जहाँबाट बाउन्स ब्याक हुन्छ त्यो एकदम राम्रो हुन्छ, स्ट्रङ सपोर्ट हुन्छ। डेली टाइम फ्रेममा बनेको सपोर्ट एकदम स्ट्रङ हुन्छ, बलियो हुन्छ, त्यो ब्रेक गर्न अलिक गाह्रो हुन्छ मार्केटलाई वा स्क्रिप्टलाई। सो सपोर्टलाई चाहिँ विकली अनि डेली बेसिसमा पनि हेर्नुहोला। सपोर्ट फुटेपछि धेरैजसो अवस्था त्यो रेजिस्टेन्स बन्छ, यो कुरा पनि याद राख्नुहोला। यहाँ हामी बुझौँ, जोन बनाउँदा अलि बेटर हुन्छ। सपोर्ट बनाउँदा एउटा लाइन नलिएर जोन बनाउनु, यसरी जसरी मैले बनाएको छु नि, यो जोन बनाउनु क्या, यसरी जोन बनाउँदा अलि बेटर हुन्छ। जस्तै पछाडिको एरियाहरूलाई चाहिँ हामी हेरौँ, पछाडि योभन्दा पनि पछाडि जाउँ, डाटा त छैन, सो बुझ्न सकिन्छ। यो जुन जोन छ नि, यहाँबाट मार्केट पटक पटक फर्केको छ। यसरी बुझ्न सकिन्छ सपोर्टलाई। सपोर्ट बनाउँदा कम्तीमा दुई तिन पटक काम गरेको हुन्छ त्यो लेभल, त्यसलाई स्ट्रङ सपोर्ट मान्न सकिन्छ, बुझ्न सकिन्छ। दुई तिन पटक छोएपछि त्यो स्ट्रङ सपोर्ट हुन्छ, उसलाई भत्काउन अलिक गाह्रो हुन्छ बजारलाई। त्यस्तो चाहिँ ड्र गर्न सक्नुहुन्छ। कम्तीमा दुई तिन पटक छुनु पर्यो सपोर्टलाई। अब हामी चाहिँ बुझौँ रेजिस्टेन्सको बारेमा। रेजिस्टेन्स भन्नाले के बुझिन्छ? रेजिस्टेन्स भनेको के हो? रेजिस्टेन्स भन्नाले त्यो लेभल हो जहाँ सेलर्सले बजारलाई माथि नजान दिन प्रयास गर्छ। बजारमा जहाँबाट सेलिङ आउँछ नि, त्यो चाहिँ रेजिस्टेन्स हो के। यसरी बुझ्नुपर्छ, बजारमा जहाँबाट सेलिङ आउँछ त्यो रेजिस्टेन्स हो। अब एउटा ठाउँबाट होइन, एउटा ठाउँबाट दुई तिन पटक सेलिङ आयो रे, एउटै ठाउँबाट दुई तिन पटक सेलिङ आयो, बजार यसरी माथि गइरहेछ, हायर हाई हायर लो बनाएर माथि गइरहेछ, यहाँबाट सेलिङ आयो, फेरि त्यो डाउन भइहाल्छ, फेरि माथि जान्छ, फेरि त्यही लेभलबाट सेलिङ आउँछ, फेरि माथि जान्छ, फेरि त्यही लेभलबाट सेलिङ आउँछ। यो कुन लेभल हो? यसले के भन्ने?
यो रेजिस्टेन्स हो। रेजिस्टेन्स यसलाई बुझ्नुपर्छ। रेजिस्टेन्स भन्नाले त्यो लेभल हो जहाँ सेलरले बजार माथि जान नदिने प्रयास गर्छ। यहाँबाट बजार तल आइरहेछ, यसलाई रेजिस्टेन्सको रूपमा बुझ्न सकिन्छ। सपोर्ट बुझ्नुभयो, रेजिस्टेन्स बुझ्नुभयो। अब म तपाईँहरूलाई रेजिस्टेन्सको इक्जाम्पल प्रष्ट पारेर दिइरहेको छु। यहाँ यही बुझ्न सकिन्छ कसरी यहाँ रेजिस्टेन्स, यो रेजिस्टेन्सले मजाले काम गरेको छ। यहाँबाट पटक पटक चाहिँ तिन पटक, तिन चार पटक यहाँबाट रेजिस्टेन्सले काम गरेर तल झार्न कोसिस गरेको छ मार्केटलाई। यो पनि एउटा रेजिस्टेन्स हो, यसलाई पनि रेजिस्टेन्सको रूपमा चाहिँ बुझ्न सकिन्छ। हेर्नुहोस्, यो जोन चाहिँ ड्र गर, जोन ड्र गर्दा अलि बेटर हुन्छ। यो अलि यहाँसम्म यो रेजिस्टेन्स हो। यहाँ चाहिँ सेलरहरू एक्टिभ रहेको छ। यहाँबाट यहाँसम्म बजार, अहिले त हाम्रो बजार यहाँ छ, तर 2600 2650को जोनतिर छ। तर यसरी माथि गएर यो जुन लेभलमा, यो जोनमा जब आउँछ नि, हामीले सतर्क बस्नुपर्छ कि यो सब रेजिस्टेन्स जोनतिर गएको छ बजार, सेलिङ आउने चान्सेस चाहिँ धेरै छ, यसरी बुझ्नुपर्छ। अब प्रश्न मैले जसरी भने नि कि यहाँ चाहिँ यो जुन लेभल छ यो सपोर्टको रूपमा छ, काम गरेको छ। दुई तिन पटक चार पटकसम्म पनि यसले ट्याप गरेको छ, स्ट्रङ सपोर्ट जोन हो। त्यस्तै यो जोन जुन छ स्ट्रङ रेजिस्टेन्स जोन हो, के सपोर्ट जोन अनि रेजिस्टेन्स जोन, यो त प्रष्ट बुझ्नुभयो। अब कसरी ड्र गर्ने त्यो कुरा चाहिँ बुझ्नु होला। कमसेकम दुई तिन पटक त्यो जोनलाई छुनु पर्यो, टच, मल्टिपल टच हुनु पर्यो, के मल्टिपल टच। यो जुन यसलाई तपाईँ सपोर्ट मान्नुभयो नि, कमसेकम यसमा दुई तिन पटक टच ट्याप हुनु पर्यो, दुई तिन पटक यो जुन जोन छ रेजिस्टेन्स सपोर्ट छ यसले काम गर्नु पर्यो। अब सेम त्यस्तै माथिको जुन छ कम्तीमा दुई तिन पटक चार पटक रेजिस्टेन्सले पनि काम गरेको हुनु पर्यो, अलि बेटर हुन्छ, के बेटर हुन्छ। तपाईँले सपोर्ट रेजिस्टेन्स बुझ्नुभयो, यति कुरा बुझेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ एकदम मजाले। सपोर्ट एन्ड रेजिस्टेन्सबाट ट्रेड कसरी गर्ने त्यसको नेक्स्ट भिडियोमा तपाईँहरूलाई ल्याएर दिन्छु एकदम बुझ्ने खालको। र मैले जति तपाईँहरूले कुरा बुझाएँ, त्यो कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस गरेपछि वाट्सएप ग्रुप वा वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ मलाई तपाईँहरूले बनाएको चार्ट, प्र्याक्टिस गरेको चार्ट मलाई सेन्ड गर्नुहोला। म तपाईँहरूले केही कन्फ्युजन भयो भने क्लियर गरिदिन्छु। हाम्रो क्लास पनि चलिरहेको छ, प्लानिङ हामी गरिरहेको छौँ, जोडिनु होला हामीसँग, त्यही भन्छु।